यो चाहिँ इन्टेक नै भन्दो रहेछ। र यहाँबाट चाहिँ जुन चाहिँ यो अगाडि गएको चाहिँ यो चाहिँ सोनदा, यो सुनदा पुग्छ होइन। यहाँबाट चाहिँ अब हामी यसो जाँदाखेरि चाहिँ ब्याक जाँदाखेरि चाहिँ हामी इन्टेकको नयाँ ब्रिज पुग्छौँ। अनि इन्टेकबाट चाहिँ अब सिधा उकालो मलट निस्किन्छौँ।
छ सानो यस्तो टर्न भएर यो उकालो यो माथि पुल छ नि, त्यही बाटो जान्छ। यो नयाँ खोलेको चाहिँ यहाँबाट सुङसुङ जान्छ, यसमा जान्छ नि त, जुम्ला गाउँ भन्छ। यो नयाँ खोलेको छ।
यहाँबाट जाने चाहिँ यो त सुनदा कहाँबाट? ए अघि माथिबाट आउँदाखेरि हामी यो बाटो थाहा पाएको भए सजिलो थियो त भाइ। त्यति चाहिँ यत्रो बिजोगले आएको कि माथि पुछुम्बेङको ओह्रालो मर्नु भयो नि।
छिटो नि यताबाट त। ए हजुर, छिटो नि यहाँबाट त अन्त सङ्गम बजारबाट त चट्टै।
यहाँ हामीलाई त योसँग चट्टाएको भए त हामीलाई त त्यहाँदेखि तुङसुङ त कस्तो राम्रो थियो त बाटो है। यो चाहिँ इन्टेक। पर्खिन एकछिन हौ, पर्खिन, यो ब्रिजमा पनि मजा आउँछ त हौ। यो चाहिँ जग्गा सर कुन चाहिँ परियो? पुलबजार, मलट पुलबजारको एरियामा अहिले हामी आइपुगेका छौँ।
मलाई
र मेरो चाहिँ यो फर्स्ट टाइम हो। यो इन्टेकको ब्रिज पनि सुन्दर रहेछ, गाउँहरू पनि यति सुन्दर, दोकानपाटहरू। कसो कता अब चाहिँ जानुपर्ने कता हो हामी? होइन अब मलट जाँदा यसो जानुपर्ने हामी, यता यसो जानु पऱ्यो है।
रेडी नै अब मलाई
मलट भयो हजुर। यहाँ दोकानहरू पनि रहेछ है सुन्दर सुन्दर। यहाँ डिके सरलाई पनि भेटियो। अलिकति यसलाई हेरौँ है। मलट पुलबजार र अहिले इन्टेक भनेर चिनिन्छ अघि। र यहाँ चाहिँ एउटा ठुलो स्ट्रक्चर पनि हामी देख्दैछौँ।
सानो ओह्रालो त्यहाँनिर साइड गर्नुहोस् हो, त्यहाँनिर साइड गर्नु।
यहाँ रहेछ डन बस्को स्कुल, एकदमै ब्युटिफुल स्कुल डन बस्को। हजुर हजुर, यता कम्युनिटी हल रहेछ यो चाहिँ।
कम्युनिटी हल
यसको चाहिँ यो कम्युनिटी हल रहेछ मलट पुल बजार।
निर्मल गुरुङको पालामा।
हजुर हजुर, यो Ramnarayan Laxmi Devi memorial community hall बडो राम्रो हजुर, कसैको नाममा राखेको रहेछ। यहाँ डिके सरसँग अहिले चाहिँ अब यो मलट पुल बजारलाई अलिकति अवलोकन गरिहालौँ। एकदमै मजाको लह लह चियाको मुनाहरू।
तपाईँ यहाँ फर्स्ट टाइम आउनुभएको?
हजुर हजुर, फर्स्ट टाइम हो यो म कि हजुर।
ए, फर्स्ट टाइम आउनुभयो।
र
अब मेरो घर त यता के, तर यहाँ पर स्कुल
बडो सुन्दर सुन्दर हजुर, बडो मजाको बसेको जग्गा छ यो है। यो प्रोजेक्ट चाहिँ कता हो सर?
हजुर प्रोजेक्ट
प्रोजेक्ट हजुर चाहिँ कता भयो यो? उसको इन्टेकको प्रोजेक्ट चाहिँ पानीको प्रोजेक्ट, वाटर प्रोजेक्ट चाहिँ कता हो?
ए वाटर प्रोजेक्टमा पर नि हौ।
ए योबाट चाहिँ उता जान्छ, अगाडि उकालो जान्छ, त्यतापट्टि पर्छ है, यतापट्टि चाहिँ रहेछ
परबाट चाहिँ सट्टै उकालो जान्छ नि, एक दिन घुम्नुपर्छ।
प्रोजेक्ट रहेछ। र आज अचानक यहाँनिर आइपुग्यो। हेर्नुहोस् है यो मलट पुल बजारको अलिकति दृश्यहरू
उहिले 86को दशकमा जुन चाहिँ आन्दोलन भयो होइन, 88मा चाहिँ तपाईँको 55वटा घरहरू डढेको, यो गाउँ डढेको है।
लहरै। हजुर यो बजार है, पुल बजार। हजुर हजुर, यो गाउँ हो।
त्यहाँबाट पछाडि फेरि यो आफै क्या त बिस्तारोसँगले मल लाउँदै गयो है।
हजुर हजुर हजुर।
एक रुपियाँमा दसैँ रोमी भन्ने रोमी।
कहाँ राख्नु? यहीँ राख्नु, यहीँ राखेर।
हौ त्यो
यो चाहिँ अब जानुपर्ने चाहिँ उकालो उकालो है, राम्रो छ बाटो है, एकदमै
उकालो उकालो एकदमै राम्रो छ नि त।
त्यस छोड्दे।
मजाको है बरको रुख। यो गरमले यो पिपल हो नि सर, पिपल है। पिपलको त कुन सालको होला यो, कति कति सालको होला यो?
यहाँनिर हर्नबिल के के भन्ने एउटा त्यो चरा समयमा यहाँ आउँछ, हो।
हर्नबिल, हजुर हजुर, हर्नबिल, हजुर हर्नबिल, हजुर।
एउटा मन्दिर, शिव मन्दिर छँदैछ है।
हङ्ग्रायो के पनि भन्दो रहेछ कतिले।
हजुर,
हर्नबिल यहाँ मन्दिर, यो चाहिँ पुलबजार को इन्टेकको मन्दिर, पिपलको रुखमा।
तल झोलुङ्गे पुलसम्म जानुहुन्छ, मेरो घर त यता कि।
ए यता हो, हजुर।
हजुर हजुर।
एकछिन सबै राखेर जाउँ न है, सबै राखेर जाउँ न।
सबै राखेर एकछिन जाउँ, त्यहाँ पनि झोलुङ्गे पुलको के रहेछ अवस्था त्यो पनि हेरौँ। यतापट्टि बज्यो मजाको,
एउटा जय भारत
बडो मजाको जग्गा रहेछ है यो चाहिँ।
प्राइमेरी, हजुर, जय भारत प्राइमेरी स्कुल है।
प्राइमेरी डिस्ट्रिक्ट स्कुल है, डिस्ट्रिक्ट बोर्डको स्कुल रहेछ यो।
म प्राइमेरी स्कुल पढेको यो है।
है
1868 को दशकमा बनिएको यो 1868।
कति भन्नुभयो? 1868मा चाहिँ यो चाहिँ बनिएको हो कि यो ब्रिजको निर्माण भएको हो।
त्यसपछि फेरि त्यहाँदेखि फेरि
र यो ब्रिज चाहिँ यो कहाँ छ भनेदेखि चाहिँ यो पुलबजार, मलट पुलबजारमा चाहिँ यो पुल बनिएको छ।
मलटपुर
र
1868 है। र 1968को भल बाढमा चाहिँ त्यहाँबाट फेरि यो भत्क्यो होइन, यो पोस्ट र यो पल्लो पोस्ट चाहिँ ढल्यो।
यो पुल हजुर हजुर
र त्यो पल्लो पोस्ट चाहिँ फेरि 1968को भल बाढले भत्काएपछि चाहिँ त्यहाँबाट फेरि 1972मा चाहिँ त्यो नयाँ पोस्ट बनिएको नि त।
पल्लो पोस्ट चाहिँ हो कि, बडो सुन्दर यो खालको झोलुङ्गे पुल होइन सर, यो झोलुङ्गे पुल है।
हजुर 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 झोलुङ्गे। अहिले यहाँनिर सखुवाको काठहरू लगाएको छ है।
हजुर हजुर, सबै पुरा हल्लिँदैछ हल्लिँदैछ यो ब्रिज है, हल्लिन्छ झोलुङ्गे पुल है।
हजुर। र यस्तो गरेर त्यहाँदेखि
यतापट्टि होमस्टेहरू, हजुर होमस्टे। र अहिले चाहिँ हामी छौँ त्यो जुन चाहिँ पारी देखिरहनु भएको चाहिँ स्टिल ब्रिज नयाँ चाहिँ यो चाहिँ कन्स्ट्रक्ट भएको हो, बनिएको हो।
स्टिल ब्रिज नयाँ नयाँ नयाँ।
र यो हालचालै मात्रै हाम्रो जिटिए कार्यपालद्वारा चाहिँ यसको अनावरण उद्घाटन गरिएको थियो होइन सर, भर्खरै गरेको।
हजुर हजुर।
यो चाहिँ हो खोला, बालासन खोला।
बालासन खोला
र यो चाहिँ सबैभन्दा पुरानो ब्रिज, त्यो नबनिन्जेल चाहिँ यो ब्रिज नै हो युज गर्ने हो कि।
यो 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 सबैभन्दा पुरानो 1868 सेन्चुरी है।
हजुर हजुर, यो ब्रिज चाहिँ उहाँको भनाइअनुसार, हाम्रो डिकेज्यूको भनाइअनुसार चाहिँ 1868मा चाहिँ यो निर्माण भएको ब्रिज। र यो ब्रिजले चाहिँ जुन चाहिँ
गरेको नि तल बाटो
त्यहाँ
यो ब्रिज को चाहिँ कनेक्टिभिटी चाहिँ के छ भन्दाखेरि चाहिँ यो पारिपट्टि सर, यो उतापट्टि चाहिँ खरसाङ पर्यो,
उता पारिपट्टि चाहिँ तपाईँको मुन्डा बाँसघारी सिडर
मुन्डा बाँसघारी हो कि, सिडर मुन्डा बाँसघारी र यतापट्टि हाम्रो बालासन पुल बजारलाई, मलट पुलबजारलाई चाहिँ कनेक्ट गर्ने चाहिँ यो एउटा जोड्ने ब्रिज हो।
हुँदै जोड्ने
यो एउटा एकदमै सुन्दर ब्रिज छ यो ब्रिज। र अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको यो ब्रिज चाहिँ मलट पुल बजारको चाहिँ यो सबैभन्दा पुरानो, यहाँ 1872 लेखिएको रहेछ।
सेभेन्टी यो 1968मा चाहिँ यो खासमा चाहिँ 1868मा चाहिँ अङ्ग्रेजहरूले बनाएको हो अघि, र 1968मा चाहिँ भलबारले यो पुल भत्कायो, एउटा पोस्ट चाहिँ बस्यो र त्यो एउटा पोस्ट चाहिँ त्यहाँबाट 1972मा यो न्यू कन्स्ट्रक्सन भनौँ न भएर चाहिँ।
हजुर हजुर। ए भएको, हजुर हजुर, कन्स्ट्रक्सन, त्यसले गर्दा चाहिँ 72मा चाहिँ यो लेखिएको रहेछ है।
र अब यो
एक्चुअल चाहिँ 1868मै बनिएको है। एकदमै सुन्दर जग्गाको अहिले तपाईँहरूलाई म दृश्य अवलोकन गराइरहेको छु। र यो जग्गा मलाई कस्तो लाग्यो भने एकदमै सुइटेबल पिकनिक स्पट। र यहाँनिर सर यो खोलामा नि के फिसिङहरू गर्छन् कि गर्दैनन् यो बारेमा अलिकति बताइदिनुहोस्, किनभने अलि पिकनिक गर्नेहरू आउँदाखेरि यो के कस्तो छ नियम यहाँको, फिसिङ गर्नु पाइन्छ?
हजुर अब पहिला पहिला चाहिँ खुल्ला थियो, तर अहिले चाहिँ के छ भने रङबल बालासन जलसम्पदा संरक्षण समिति भन्ने चाहिँ एउटा समिति हामीले नै खोलेको छौँ है।
हजुर
र त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले पहिलाको जस्तो खुल्ला छैन होइन, पहिलाको जस्तो खुल्ला छैन।
हजुर हजुर
र यो झोलुङ्गे पुलदेखि मुनि मुनि चाहिँ अलिअलि फिसिङ रड चाहिँ हामीले ओके गरेको छौँ है।
हजुर,
अन्त त्यसपछि चाहिँ त्यो के भन्छ ढडिया थाप्ने, दुवाली फर्काउने, दबाई हाल्ने, त्यो एउटा करेन्ट लगाएर माछा मार्ने त्यो सिस्टम चाहिँ अहिले हामीले बन्द गरेको छौँ होइन।
बन्द गरेको छौँ है।
हाते जालहरू भयो है।
हजुर
र यो झोलुङ्गे पुलदेखि उँधो चाहिँ हल्का रूपमा इन्जोयको लागि फिसिङ रड चाहिँ मानिसहरूले गर्छन् है।
हजुर हजुर।
यो पुलदेखि उकालो चाहिँ एकदमै मनाइ छ।
र अहिले चाहिँ यो जुन चाहिँ सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु, यो जग्गामा चाहिँ मैले यहाँ घुम्न आउनुहुने भाइ बहिनीहरूलाई पनि देखाइरहेको छु मेरो फ्रेममा। र तपाईँहरू चाहिँ कहाँबाट भन्नुभयो?
हामी मारेबुङ चिया बगानबाट।
मारेबुङबाट हो कि?
हजुर,
के तपाईँहरूको के हो प्रोग्राम यहाँनिर, के पिकनिक अथवा?
पिकनिक त होइन, हामी के भन्छ,
हाम्रो खास यतानिर आसिङहरू हुनुहुन्छ कि, अन्त आसिङहरूलाई चाहिँ हामीले यहाँनिर भेट्नु आउँदा चाहिँ
हजुर हजुर। ए तपाईँको पनि रहेछ, तपाईँहरूको पनि युट्युबर हो तपाईँ?
हजुर युट्युब।
युट्युबमै हुन्छ।
हजुर, मेरो ग्याल्छेन पाएको छ।
हजुर, के हो युट्युब चाहिँ? ए हो, हजुर हजुर, धन्यवाद है। र त्यही त, तपाईँहरू के पहिले पनि आउनु भएको थियो? तपाईँ भनेपछि आफन्त
म त आएको छुइनँ, दादा चाहिँ आउनु भएको थियो पहिला।
हजुर, मेरो चाहिँ हजुर सेकेन्ड टाइम।
आउनु भएको हो कि? र कस्तो लाग्यो यो जग्गा, यो जग्गाको बारेमा कसरी तपाईँ भन्नुहुन्छ?
यो जग्गा त एकदमै सुन्दर छ, यो त नेचुरल ब्युटी हो होइन। हाम्रो दार्जिलिङको खोला नाला जति पनि यहाँनिर देख्नुभएको दृश्यहरू सबै नेचुरल हो, नेचुरल ब्युटी छ यहाँनिर।
हजुर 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 हजुर
त्यही माथि डेभलप हुँदैछ, होमस्टेहरू खोलिरहेको छ, त्यति नै यहाँनिर आउनु सक्नुहुनेछ।
हजुर हजुर हजुर। र अरूलाई कस्तो सजेस्ट गर्नुहुन्छ यो जग्गाको
अब अरूहरू पनि यहाँ आएर घुमिदिनुहोस् भन्नु चाहन्छु म चाहिँ, किनभने अब यो जग्गा मलाई एकदमै मन पर्यो।
चाहनुहुन्छ?
मलाई चाहिँ अब म फर्स्ट टाइम आएको नि त, त्यही भएर तपाईँहरू पनि आउनु सक्नुहुन्छ इन्टेक।
पर्यो। हजुर हजुर। तपाईँलाई नि कस्तो लाग्यो?
अब यहाँनिर चाहिँ अब म पनि फर्स्ट टाइम आएको, हामी फ्यामिलीसँग आएको, हामी सबैजना होइन, फ्यामिलीसँग आएको।
हजुर हजुर
अब जस्तै पनि अब जति पनि दार्जिलिङमा नयाँ नयाँ ठाउँहरू बनिरहेको छ यस्तो घुम्ने ठाउँहरू सबैजनाले चिन्नु पऱ्यो अब यता आउँदाखेरि होइन।
हजुर हजुर हजुर
जुन चाहिँ अब यहाँनिर नेचुरली अब एउटा ब्रिज छ, अब पुरानो ब्रिज छ यहाँनिर होइन।
हजुर हजुर
अब यस्तो ब्रिजमा झोलुङ्गे पुल जस्तै अब भनौँ न, यसमा अब मजाले अब आफ्नो एक्सपिरियन्स लिनु सक्छ।
हजुर हजुर
जस्तै यहाँनिर अब एउटा पार्क जस्तो पनि खोल्दैछ, पनि होमस्टे छ यहाँनिर। अब यहाँनिर बस्नु सक्नुहुन्छ आएर।
हजुर हजुर
जुन चाहिँ अब त्यो नेचुरल चाहिँ अब खोलाको एउटा चिसो हुन्छ नि अब नेचुरल, त्यो चिसो अब तपाईँहरूले एक्सपिरियन्स गर्नु सक्नुहुन्छ यहाँनिर आएर।
हजुर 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 सक्नुहुन्छ है।
ए हुन्छ हुन्छ, बाई आयो।
तपाईँहरूको यहाँ को आएको छ? मारेबुङको मेरिबुङ।
प्रिय दर्शकवृन्द, अहिले चाहिँ म छु यो मलट पुलबजारको यो एकदमै पुरानो ब्रिज, जुन ब्रिजको विषयमा मैले तपाईँलाई भनिरहेको छु है, केही डेस्क्रिप्सनहरू दिइरहेको छु। अनि यहाँ घुम्न आउने व्यक्ति विशेषहरूसँग, भाइ बहिनीहरूसँग मैले कुरा गरिरहेको छु र उहाँहरूले पनि एकदमै मन पराइरहनु भयो यो जग्गा। र तपाईँहरू पनि यो जग्गालाई, किनभने हामी आफ्नो जग्गालाई आफैले माया गरौँ, आफ्नो जग्गालाई आफैले प्रमोट गरौँ। अनि सबभन्दा पहिले बाहिरबाट मान्छे आउनु भन्दाखेरि हामीले नै पहिला यो जग्गालाई चिनाउन सक्नुपर्छ र यो जग्गामा आएर हामीले एकदमै अनुशासित भएर पिकनिक खेलौँ, मैला कुचेला नगरौँ। यस्तै सन्देश म तपाईँहरूलाई पनि दिन चाहन्छु। र यो भिडियो तपाईँहरूले हेरिरहनु भएको छ अहिले
अलिकति हातमा पनि दिउँ है,
यो मलटको एकदमै सुन्दर झोलुङ्गे पुलबाट। हजुर।
हल्का हात लाग्छ।
र प्रिय दर्शक मित्र, यो चाहिँ हो मलट इन्टेकको आइतबार लाग्ने आइतबारे हाट, जुन हाट केही दिन अघिदेखि यहाँनिर सुरु गरिएको थियो। यसबारे पनि म अलिकति तपाईँहरूलाई जानकारी गराउने कोसिसमा छु। र यो एरिया जुन तपाईँहरूले देखिरहनु भएको छ, यो एरिया चाहिँ हाट हो, अहिले लागि पनि राखेको रहेछ, दुई चारवटा दोकान देखिरहेको छु। र त्यो विषयमा पनि हामी यहाँ हाम्रो स्थानीय डिके अन्जान ज्यूबाट केही बुझ्ने चेष्टा चाहिँ गरिरहेको छु।
ए हुन्छ, हामी उकालो, हजुर उकालो आउँदैछौँ न साथीहरू।
र एकपल्ट सरस्वती दोकानहरू हेरिहालौँ अनि हरियो परियो सब्जीहरू यहाँनिर परसम्म पुगेर आउनु सर है। एकपल्ट यहाँ चाहिँ सब्जीहरू रहेछ, माछा पनि आउँदो रहेछ, लुगाफाटाहरू। यहाँसम्म चाहिँ यो हाट मलट इन्टेकको हाट लाग्ने गर्दो रहेछ। यो जुन चाहिँ सेट देखिरहनु भएको छ, यो क्षेत्र चाहिँ यहाँनिर चाहिँ मासुको व्यापार चल्ने ठाउँ रहेछ। यहाँ चाहिँ मासु चाहिँ के के हजुर, तपाईँ यहीँको व्यवसायी हो, माछा
हजुर यहाँलाई सोधौँ।
हजुर।
बेच्नुहुन्छ, के बेच्नुहुन्छ तपाईँ?
हामी ब्रोइलर।
ब्रोइलर बेच्नुहुन्छ।
हजुर।
र कस्तो छ बिक्रीबट्टा अहिले?
बिक्रीपट्टा छैन अहिले।
छैन अघि।
हजुर, छैन छैन।
तपाईँहरू यहाँ के के चाहिँ मासुमा के ब्रोइलर मात्रै हो अथवा अरू कुनै मासु पनि आउँछ?
हजुर। सुँगुर आउँथ्यो, सुँगुर पनि छैन। भैँसी आउँछ, भैँसी पनि छैन।
भैँसी पनि छैन अघि।
हजुर।
किन दुई चार दिन अगाडि त यहाँ एकदमै भिडको साथमा लाग्ने गर्थ्यो भनेको सुनेको हजुर, अहिले किन यसरी एकदमै कम्ती मात्रामा?
2-4 दिन। हजुर। अहिले तपाईँको खोइ माथि पहिला त यहाँ अचम्मै लाग्ने गर्थ्यो, अहिले त गाउँ गाउँमा लाग्दियो।
हजुर हजुर हजुर
माथि सङ्गम बजार लाग्दियो, अनि माथि अप्पर सिडासमा पनि लाग्दो रहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिक कम्ती लाग्दैछ।
हजुर हजुर। तपाईँ कहाँको, यहाँकै हुनुहुन्छ, लोकल हुनु, स्थानीय हुनु?
हजुर, म लोकल।
लोकलै हुनुहुन्छ अघि।
लोकल, हजुर।
त्यो तपाईँलाई के लाग्छ त अब यो हाट यहाँ लाग्नुपर्छ, मजाले लाग्नुपर्छ, मान्छेहरू आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर। हामीलाई त अब खास त त्यही लाग्थ्यो नि।
कस्तो? हजुर हजुर। मासु बेच्नु चाहिँ तपाईँ मात्रै यहाँको लोकलले मात्रै बेच्छ कि अथवा बाहिरबाट पनि आउँछ?
मासु तपाईँको बाहिरबाट आउनुहुन्थ्यो, घाटा भएर चाहिँ आउनु सकेन।
हजुर हजुर। घाटा भएर आउनु सकेन है।
हजुर। भैँसी।
हुन्छ। यो हाटलाई बढाउनुको निम्ति के गर्नुपर्छ भन्ने कुरोहरू अघि। र अहिले म यो मलट पुल बजारको यो इन्टेकको हाट, जुन हाट चाहिँ गत केही वर्ष अगाडिदेखि यहाँ सुरु गरिएको थियो, यो हाटलाई चाहिँ एकदमै भिडको साथमा चलिरहेको भन्ने चाहिँ अब हामीले जानकारी पाएको थियौँ। र आज आएर यहाँनिर हेर्दा चाहिँ एकदमै कम मात्रामा मानिसहरू पनि र दोकानहरू पनि एकदमै कम्ती देखिरहेको छौँ। र सर यहाँ हुनुहुन्छ, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम राजेन्द्र थापा, म धजिया तपाईँको।
तपाईँ कहाँको हुनुहुन्छ? धजियाको हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ पनि अब व्यवसायी अघि, के व्यवसाय गर्नुहुन्छ?
ज्यू हजुर, म लुगा।
लुगा व्यवसायी।
ज्यू
र तपाईँलाई के पहिलादेखि यहाँ स्टार्ट भएकोदेखि तपाईँ आउनुभएको हो?
हजुर, म स्टार्ट दिनँ।
कस्तो थियो पहिलाको हालत बताइदिनुहोस् न, फर्स्टमा आउँदाखेरि यो हाट।
फर्स्टमा आउँदा त तपाईँको एकदमै खचाखच थियो, तपाईँको भिडभाड थियो है।
हजुर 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 हजुर,
अब दोकानदारले एउटा ठाउँ नपाउने खालको त्यस्तो खालको थियो।
त्यस्तो खालको थियो। हजुर हजुर
अन्त अहिले चाहिँ अब तपाईँको है, अब खै त्यो चाहिँ अब भन्नु सकिएन, अलिकति हाम्रो के अरे न त अब बिजनेसलाई अलिकति घाटा लाग्यो कि है।
हजुर हजुर
अब हुनु त अब घाटा लाग्छ तपाईँको, पब्लिक भएन भने त घाटा लाग्छ, त्यो अवश्य हो।
लाग्छ। हजुर हजुर हजुर,
अन्त विशेष गरी चाहिँ त्यही देखियो बुझियो,
त्यही देखियो, त्यही कारणले नै यो घटेर गएको, यो बजार है घटेर गएको।
जो हजुर घटेर गएको जस्तो लाग्दैछ मलाई।
र यसलाई यसो बढाउनुको निम्ति तपाईँको विचारमा एउटा व्यवसायी, तपाईँ त धेरै दिन अघिदेखि कस्तो एक्सपिरियन्स छ, यो यहाँ यदि बढाउनु, यो हाटलाई एकदम राम्रो प्रमोट गर्नु हो भनेदेखि चाहिँ के गर्नुपर्छ होला यहाँ स्थानीयले?
अब स्थानीयले त के गर्नुपर्छ, अब अहिले त अब त्यही हो तपाईँको अब है, अलिकति अब जनताकोमा अलिकति रुपियाँ पैसा भयो भनेदेखि त्यो हाट बजार गर्नु सक्छ जस्तो लाग्छ मलाई।
कतिको हात छ स्थानीयहरूको?
तर अब उहाँहरूकोमा चाहिँ अब त्यो सब त्यो नभएकोले गर्दाखेरि चाहिँ मलाई एकापट्टि
तर यस्तो छ नि, यो जग्गा जुन चाहिँ छ, यो जग्गा यता मुन्डा अघि सिडर्स भयो, यो मलट वरिपरि भयो अघि, यसको लागि त एकदमै यो नजिक जग्गा हो नि त।
हजुर ज्यू हजुर ज्यू ज्यू हजुर
जबकि पोखरेबुङ जानु, घुम जानु है, यो टाढो पर्छ, उहाँहरूको लागि त यो नजिक हो नि त स्थान हो।
घुम जानु ज्यू हजुर नजिक हो, एकदम नजिक हजुर
तर यसरी किन घटेर चाहिँ यसरी गयो उहाँहरू त अघि यहीँ आउनुपर्ने हो भन्ने है कुराहरू छ।
हजुर पर्ने हजुर हजुर हजुर। त्यो चाहिँ अब मेरो देख्नुमा चाहिँ के छ भनेदेखि हुन त अब हामी वरपर अलिकति एउटा गार्डनको डिपेन्डमा बस्ने मान्छे है, अन्त गार्डनको अलिकति हलचल त्यस्तै नै जस्तो लाग्छ मेरो देख्नुमा चाहिँ।
हजुर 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 हजुर
अन्त अब गार्डन राम्ररी अब चलिदियो भनेदेखि त पब्लिकलाई त्यसै अब राम्रो हुन्थ्यो कि। अब रुपियाँ पैसा भयो भने पो हाट बजार पनि गर्छ त, रुपियाँ पैसा छैन भने तपाईँ हाट बजार गर्ने कुरो आएन।
हजुर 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 हजुर। होइन, एकदमै तपाईँको कुरो सही हो। अहिले कमानको अवस्था राम्रो छैन हो कि, समयमा रोजहरू पनि पाएको छैन, अनि वरिपरिको कमानहरू पनि प्राय प्राय बन्द हुँदै जाँदैछ है, त्यसले पनि असर परेको भन्ने चाहिँ तपाईँलाई लागेको छ है, सही पनि हो है त्यो कुरो।
हजुर ज्यू हजुर बन्द भइरहेको छ। ज्यू हजुर लागेको छ हजुर।
सर, यो जुन चाहिँ मलटको जुन हाट छ, यो हाटमा दिनोदिन एकदमै ह्रास हुँदै जाँदैछ, यहाँनिर गाहकीहरू पनि कम्ती हुँदैछ, अनि जुन प्रकारको व्यवसायीहरू व्यापारीहरू पनि कम आउने गर्दैछ, र यसमा चाहिँ स्थानीयवासीले कस्तो पहल गर्नुपर्छ होला?
मलाई लाग्छ अब एउटा भिटुट्याउले चाहिँ स्वर्ग थम्दैन हगि।
हजुर
मलाई लाग्छ के भने मलाई मात्र नभएर अब वारिपारिका जति पनि बौद्धिक जमातबाट त्यो कुराहरू बुझ्दाखेरि चाहिँ वारिपारिका एकदमै राम्रा राम्रा बौद्धिक स्तरका साथीभाइहरू बसेर एउटा दरिलो कमिटी बनाउनु पर्छ होइन।
हजुर हजुर
दरिलो कमिटी बनाएर चाहिँ त्यहाँबाट फेरि एकदमै राम्रो एउटा के अरे आचार संहिताहरू बनाएर चाहिँ सुरुवात गर्यो भने त्यहाँबाट फेरि पनि यो मौलाएर जान्छ भन्ने कुरो चाहिँ यहाँको बासिन्दाहरूको चाहिँ भनाइ छ, कुरो त्यस्तो छ है।
हजुर हजुर
र सुरुवातमा त एकदमै राम्रो हो है, हामीले यसलाई ओपनिङ गरेको हो है। हाम्रो पोखर राईज्यू, हाम्रो लिम्बे भयो र यो यसको उद्घाटनमा हाम्रो तल बङ्कोलोङको हाम्रो सर हुनुहुन्छ एनबी राई अथवा के भन्नुहुन्छ उहाँ तल बङ्कोलोङको एनबी सर, उहाँ पनि आउनुभएको थियो।
हजुर हजुर। होइन, तपाईँको कुरा गर्दा अहिले कमिटी छ एउटा, यो म्यानेजिङ कुनै कमिटी छ यसको, यो बजारको निम्ति, व्यवस्थापनको निम्ति?
हजुर अहिले चाहिँ मलाई भर्खर सुन्नमा आयो र अहिले चाहिँ कमिटी छैन। यो जमिनको मालिक जो हुनुहुन्छ एकजना फुटबलर, बेस्ट फुटबलर लिम्बे भाइले चाहिँ यो चाहिँ अहिले फ्रीमा दिनुभएको रहेछ है।
हजुर हजुर हजुर
उहाँले कुनै पनि ट्याक्सहरू उठाउनु भएको छैन भन्ने कुरो चाहिँ अहिले जानकारी भयो भर्खरै है। र मैले त्यही भने सर होइन, मैले त्यही कुरो भने।
हजुर हजुर हजुर
र दरिलो कुनै पनि एउटा राम्रो काम गर्नुको लागि बौद्धिक जमात एकदमै जुटेको हुनुपर्छ होइन।
जुटेको हुनुपर्छ। हजुर
पहिला साथीहरूले जो गर्नुभयो राम्रै गर्नुभएको छ।
हजुर हजुर।
पहिला सुरुवात गर्नेहरूलाई हामीले चाहिँ एकदमै हार्दिक बधाई दिनै,
माग्न अन्त कतिको माग्छस्?
कतिको? जतिको पनि पाउँछ, 10देखि माथि जतिको पनि पाउँछ हाम्रो दोकानमा।
10 रुपियाँको बनाइदेऊ न।
हजुर हजुर, 10देखि माथि जतिको पनि पाउँछ।
कस्तो छ बिक्रीबट्टा, कस्तो छ भैया? कहाँबाट हो?
हजुर, म नक्सलबारी।
कहाँबाट? नक्सलबाडीबाट।
हजुर हजुर, बिक्रीबट्टा हुँदैछ, पहिला जस्तो छैन, अलिअलि हुन्छ।
के कस्तो छ बिक्रीबट्टा? अलिअलि हुँदैछ है।
किनभने उसले खाएँ कि
र प्रिय दर्शकवृन्द, अहिले चाहिँ म जुन प्रकारको यो हाट पुलबजार को मलट पुलबजारको जुन प्रकारको इन्टेक पुलबजारको हाट विषयको जुन एउटा अलिकति रिपोर्टिङ गर्ने क्रममा छु र यहाँ म आइपुगेको छु इन्टेक।
इन्टेक भनिदिनुहोस्
हजुर, यो हाट पहिले पहिले सुरुवाती अवस्थामा एकदमै राम्रो प्रकारले चलिरहेको सुन्नमा आएको थियो तर अहिले आएर मैले हेर्दाखेरि एकदम दुई चारवटा सब्जी मात्रै, अलिकति लुगा दोकान, अलिकति मासु दोकान मात्रै देखेँ।
हजुर
र यसले गर्दाखेरि चाहिँ अब यो किन हाट चाहिँ केही दिनभित्रमा नै यसरी हाटको क्रममा जुन प्रकारको बिजनेस चाहिँ एकदमै ह्रास भएर जाँदैछ, यहाँ ग्राहकहरू पनि कम्ती नै देखिँदैछ।
हजुर
र यस विषयमा कुरा गर्नुको निम्ति चाहिँ यहाँ एउटा होमस्टे, तपाईँको होमस्टे, हजुर, यहाँ होमस्टेका ओनर हजुरको शुभ नाम उमेश राईज्यूसँग चाहिँ अलिकति बुझ्ने चेष्टा गरिरहेको छु।
हजुर, ज्यानेश्वर होमस्टे, उमेश राई।
सर, तपाईँले बताइदिनुहोस् न, यो हाट बजार जुन मैले अहिले भने अघि, त्यो विषयमा नि किन चाहिँ अलिकति कम्ती भएर जाँदैछ?
हजुर
यो जग्गा त यो वरिपरि मुन्डा, सिडर्स, यही मलटको सराउन्डिङ एरियाको चाहिँ एकदमै मूल एउटा जग्गा हो। यहाँनिर पोखरीबुङ सुनदहभन्दा त एकदमै नजिकको जग्गा हो, तर यो त एकदमै भव्य रूपमा लाग्नुपर्ने हो, यो हाट सबै कुरो यहाँनिर आउनुपर्ने हो।
हजुर हजुर हजुर।
किन चाहिँ आज यस्तो अवस्था भएको छ? यहाँ स्थानीयहरूको केही के कस्तो योगदान हुनुपर्ने हो, यो विषयमा अलिकति बताइदिनुहोस् सर।
नमस्कार, म उमेश राई। म चाहिँ विशेष यहाँ इन्टेकमा मेरो एउटा होमस्टे छ है। मेरो होमस्टेको नाम चाहिँ ज्यानेश्वर होमस्टे हो। भर्खर बनाउँदैछु यहाँ। र मैले यहाँ चाहिँ अब यो पहिला जग्गा कस्तो थियो भने पुरा एकदम बन्जर, यहाँ चाहिँ तपाईँको पहिला धान खेतीहरू हुन्थ्यो।
हजुर
र यहाँ चाहिँ तपाईँको 2007देखि चाहिँ यहाँ हाम्रो एउटा पम्पिङ प्रोजेक्ट, जुन प्रोजेक्ट चाहिँ यहाँबाट दार्जिलिङ पानी सप्लाई हुन्छ, दार्जिलिङको म्युनिसिपालिटी एरियाले यहाँको पानी खान्छ, बालासन प्रोजेक्ट भन्छ।
हजुर
त्यो स्टार्ट चाहिँ यो तपाईँको रेम्की कम्पनीले स्टार्ट गरेको थियो। त्यसमा चाहिँ म एउटा पेटी कन्ट्र्याक्टरको हिसाबमा मैले काम गर्थेँ। तर काम गर्नु आउँदा चाहिँ मलाई यो जग्गा देखेर चाहिँ मलाई यो जग्गाको लागि के गरौँ भनेर सोचेर चाहिँ मैले काम त्यहाँदेखि कन्टिन्यू गरेको हो।
हजुर
र त्यसरी नै कन्टिन्यू गर्दाखेरि मैले होमस्टे बनाएँ। पछि यहाँ ब्रिज पनि पास भयो है।
हजुर
हाम्रो अहिले जुन अध्यक्ष जिटिए अध्यक्ष हुनुहुन्छ अनित थापाज्यूले मेरै रिक्वेस्टले होइन, मैले उहाँलाई रिक्वेस्ट गर्दा चाहिँ उहाँले एउटा ब्रिज सेङ्सन गरिदिनु हो, यहाँ अहिले जुन चाहिँ इन्टेक ब्रिज अहिले कम्प्लिट पनि भएको छ।
हजुर
र त्यसमा पनि म कम्पनीको तर्फबाट मैले धेरै अब आफूले सक्ने गर्ने कामहरू गरेँ है। त्यही आधारमा यहाँ एउटा हाम्रो एउटा सिडर्स कमिटीले यो जग्गालाईबाट एउटा हाट लगाउने एउटा निर्णय गर्यो र उहाँहरूले एउटा कमिटी बनाएको थियो।
हजुर हजुर
र यो हाट तपाईँको एकदम सेन्टर पोइन्टमै थियो, छ अहिले पनि होइन। यता तपाईँ सुनादा भयो, पचेङ, ओक्स, भोटाखेटी, नयाँ गाउँ, यो एरिया डल्लै कभर गर्छ।
हजुर हजुर सुन्नु त
अनि यता तपाईँको मलट, पोखरेबुङ, यता सङ्गम बजार, धजिया, नागरी सबैलाई कभर गर्छ। र फर्स्ट फर्स्टमा यो हाट चाहिँ तपाईँको राम्रो चल्दै थियो। पछाडि चाहिँ अहिले चाहिँ हाट चाहिँ धेरै कमी होइन, अहिले त हाटमा एकदमै मान्छे कम्ती छ। र खास कारण चाहिँ भन्नुपर्दा चाहिँ तपाईँको हाट किन चाहिँ यसरी घटेर गयो भन्दा चाहिँ विशेष कारण चाहिँ तपाईँको यो क्षेत्र जुन चाहिँ यो एरियाको सराउन्डिङ एरियाको टी गार्डनहरू प्रायः प्रायः बन्द भएर गयो। जस्तै रम्बुक, सिडर्स टोटल्ली, किन एरियै रम्बुक सिडर्स ठुलो एरिया छ र त्यहाँको मान्छेको अब बालासन, हजुर बालासन बन्द छ, रम्बुक सिडर्स बन्द छ।
हजुर सर, हजुर हजुर यहाँ पारिपट्टि बालासन अघि बन्द। हजुर
र अब मेन चाहिँ अब हाटमा आउनेहरूकोमा चाहिँ अब पैसाको के अलिकति कमी भयो है। र सँगसँगै फेरि तपाईँको यहाँ हाट लाउँदा पहिला सङ्गम बजारमा हाट लगाएको थिएन र अहिले चाहिँ सङ्गम बजारमा पनि एउटा हाट लगाएको छ बुधबार, त्यसले पनि धेरै असर पार्यो यहाँनिर।
हजुर
त्यस्तै छ अब कति कुरा चाहिँ।
हजुर। र सरलाई के लाग्छ, यसलाई अझ अलिकति बढाउनको निम्ति, यो हाटलाई अघि यो जग्गालाई अझ विकसित गर्नको निम्ति के कस्तो यहाँको स्थानीयले पहल गर्नुपर्छ होला जस्तो लाग्छ?
विशेष यहाँ चाहिँ तपाईँको यो हाट बनाउनलाई चाहिँ एउटा दरिलो कमिटी बनाउनु एकदम जरुरी देख्छु म चाहिँ। यो जस्तै यहाँ भेल्लीको एउटा समाज छ होइन, समाजलाई लिएर अनि यहाँ सिडर्स, यहाँ मलटलाई लिएर एउटा ठुलो कमिटी बनाएर र त्यही कमिटीको आधारमा चाहिँ चलायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
हजुर
अनि यहाँ जुन चाहिँ हाम्रो जस्तै अहिले त गोर्खे हाट लाग्छ होइन, अब यहाँनिर पनि तपाईँको अब हाम्रै यही दार्जिलिङमा बनिएको प्रोजेक्ट होइन, कतिवटा प्रोजेक्टहरू ल्याएर बेच्ने र यहीँ अब कतिवटा
ज्यू हजुर। ए एउटा नयाँ परिपाटीमा अघि नयाँ एउटा परिवर्तन, यो हाटलाई चाहिँ अलिकति परिमार्जित परिवर्तन गरेर चाहिँ ल्याउन सक्यो भने चाहिँ अझ यो विकास हुन्छ यो जग्गा।
नयाँ हजुर अलिकति परिवर्तन गर्नुमा चाहिँ म देख्छु। हजुर परिवर्तन चाहिँ गर्नु, हजुर विकास, हजुर विकास हुन्छ, हजुर
अघि अहिले पनि हामीले पुरा देखिरहेको छौँ घुम्नु आउनेहरू, पिकनिक खानेहरू यहाँनिर।
हजुर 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 हुन्छ हुन्छ, thank you.
यो एकदमै राम्रो जग्गा, मनोरम जग्गा छ। यसै पनि आइतबारको दिन हाट लाग्यो भनेदेखि अझ राम्रो हुन्छ भन्ने सोच सबैको छ अघि। हुन्छ, thank you sir. हजुर, तपाईँलाई पनि हजुर।